रियल म्याड्रिडको अब त्यो होम ग्राउन्डमै होइन, त्यहाँ चाहिँ त्यो खास म फलोवर चाहिँ बार्साको हो होइन, लालिगामा बढी मैले सपोर्ट गर्ने। तर त्यो रियल म्याड्रिडको एउटा जुन कल्चर छ, म चाहिँ फेरि एउटाको फलोवर एउटा मन पराउँछु, अर्को एगेन्स्टमा म कहिल्यै छैन क्या। जस्तै मलाई एकदम मनपर्ने मेसी हो, म रोनाल्डोलाई उति नै श्रद्धा गर्ने टाइपको छु। मलाई रोनाल्डोको म्याच भयो भने म सबै फलो गरेर हेर्नुपर्ने हुन्छ मलाई, त्यस्तो खालको नेचर छ भनौँ न मेरो। अनि मलाई त्यो रियल म्याड्रिडमा पुग्दाखेरि यस्तो यस्तो भाइब्स आयो कि वा, यो एउटा हिस्ट्री, यो स्टेडियमबाट यसो बाहिर निस्केर फोटो खिच्दा पनि हामीले त्यहाँबाट गएर एउटा त्यो स्टेडियमको नाम आएर त्यहाँ फोटो खिच्दाखेरि पनि यहाँ आइपुगेँ भन्ने हुन्छ। त्यहीँभित्र छिरेर रियल म्याड्रिडको म्याच हेर्न पाउँदा त वा, त्यो सेतै थियो, पुरै वाइटै वाइट होइन, माथिसम्म सेतो थियो। मैले चाहिँ लक्किली साथीहरू, मेरो नेपाली साथीहरू, मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो टिकट मिलाउनु भएको थियो। यस्तो फ्रन्टमै थियो क्या मेरो सिट, नजिकै थियो। त्यो पुरै सेतो हेर्दाखेरि मैले त्यो रियल म्याड्रिडको त्यो झन्डा पनि केटाहरूले लियो। अनि त्यो यहाँ बाँध्ने हुन्छ नि, त्यस्तो बाँध्ने, मैले रियल म्याड्रिडको, म बार्साको फ्यान हो, तर म त्यो एउटा श्रद्धा यो त्यसको महत्त्वले गर्दाखेरि मैले रियल म्याड्रिडको बाँधेँ मैले पनि होइन। अनि मलाई त्यो 45 मिनट्समा पुरै रियल म्याड्रिडको फ्यान भएँ क्या होइन। म रियल म्याड्रिडकै समर्थक लागौँ कि म वर्षौँदेखि रियल म्याड्रिडको फलोवर हो भन्ने भाइब्स आयो क्या मनमा, त्यो माहौल हेर्दा, त्यो एम्बियन्स हेर्दाखेरि।